अब हामी निङ्रो टिप्नु घरदेखि हिँडियो बुहारी र म। काली निङ्रो एकदम राम्रो औषधि हुन्छ। काली निङ्रो टिपेर भक्कु खाएर जाने भनेर चाहिँ टिप्नु जाँदैछौँ। काल्लातिर खोज्दा पाइन्छ। यो हाम्रो प्याज
यो के को रुख हो नाना यो?
अपागाडो पनि ऊ हेर है, चार
ए त्यत्रो त्यत्रो साह्रो नजिक नजिक रोपेछ नि त।
नजिक भएछ। अपागाडो पनि चार झ्याङ भएछ। तल कागती हाम्रो एउटा बारी नै डल्लै छ, उता चार झ्याङ रहेछ।
तर यो त काट्नु भयो, यो त एउटा त उखाल्नु पर्छ, त्यो त साह्रो नजिक
धेरै बाक्लो रोपेछ के।
ल नाना चाहिँ निङ्गुरे टिप्नु जानुभएको छ।
निङ्रो यी कति मजा मजाको निङ्रो छ। यो फेरि अर्ग्यानिक दामी खालको निङ्रो हो, अरू खालको निङ्रो होइन,
भैँसी पनि माथि रहेछ।
मिठो हुन्छ। निङ्रो टिपेर लानु पर्ने छ।
मलाई चाहिँ डर लाग्छ माथि जानुलाई, डर लाग्छ भन्दा सर्प हुन्छ भने, त्यही भएर मलाई जङ्गलमा पस्नु मनै छैन।
त्यो के भन्थ्यो बित्थामा सर्प हुनु छैन, सर्प त्यसरी कहाँ पाइन्छ र। महादेवको
यो चाहिँ हाम्रो गाउँ हो।
ल हिउँदे बर्खेलाई वन बनाई माया चाहियो घरकेलाई। ए नि हो हिउँदे तिमीलाई मायाले भएन के दिउँ तिमीलाई। छाया बनी आइदियौ मेरो मनको कुना कुनामा शीतल बनी छाइदियौ। यो जीवन तिम्रै हो, सङ्गाली राखिदेऊ, सङ्गाली राखिदेऊ। बिहानीको घाम तिमी छाया बनी आइदियौ। उझा मनको कुना कुनामा हरियाली छाइदियौ। यो जीवन तिम्रै हो, सङ्गाली राखिदेऊ, सङ्गाली राखिदेऊ। चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन। हिजो राति सपनीमा उनीलाई देखे, सपनीकै यादहरूमा एउटा चिठी लेखे। हिजो राति सपनीमा उनीलाई देखे, सपनीकै यादहरूमा। ल यसरी मेरो कान्छा भाइले यहाँ जोत्दैछ। रमणीय छ ठाउँहरू। न्याउली चरी कराइराखेको छ। तल खोला हेर्नुहोस्, ताप खोला हो त्यो, ताप खोला बगिरहेको छ। सुन्दर ठाउँ छ। घर मुनि हो यो, टनेला छ। हाम्रो बुवा पनि पुरै सोरसार गर्दै हुनुहुन्छ।
सर्छ।
ऊ
माथि छ अरे ढोकोमा कागजले लेखेर राखेको छ अरे।
तल्लो गाउँ कादेल गाउँ अनि ताप खोला त्यहाँ पारी रोड देखिँदैछ।
बोकेर हिँड्नु न।
खै कहाँ जोत्नु हुने, यहीँ लगाइदिनु होइन, उ लाग्छ यहाँ।
यस्तो हुन्छ गाउँघर।
अब यति मात्रै होला यहाँ पनि जोत्ने
अब
होइन।